अझै घटेन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार, विकल्प खोज्ने नेतालाई सार्वजनिक मञ्चबाटै दिए धम्की। केपी शर्मा ओलीको भाषणपछि योगेश कुमार भट्टराईले सम्झे सातौं महाधिवेशनमा वरिष्ठ नेताले सुनाएको वृद्धाको कथा। केपी शर्मा ओलीले बस नै थामेको जस्तो। विकास कूटनीतिको नयाँ युगमा सहकार्यको भारतसँग नेपालको प्रतिबद्धता। भारतको सेना नेपाल छिरिसक्यो, बालेनले संसदमा उभिएर माफी माग्नुपर्ने हर्क साम्पाङको भनाई। 7 हाई प्रोफाइल प्रकरणमा सीआईबीको अनुसन्धान जारी। सीमा सम्बन्धी अभिव्यक्तिबारे संसदमा थप जवाफ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले नदिने। रवि लामिछाने फर्किए लगतै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमणमा जाँदै के के छन् योजना। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अस्पतालबाट डिस्चार्ज। रविको भारत भ्रमण मधेसीलाई राजनीतिक रूपमा किनारा लगाउने रणनीति भएको सीके राउतको भनाई। राजेन्द्र लिङ्गदेन अध्यक्षमा असफल हुनुभयो, अब मार्ग प्रस्तुत गर्नुपर्ने ज्ञानेन्द्र शाहीको भनाई। केपी शर्मा ओलीले पुरानो एक भाषणमा सुनाएको कथा किन भन्यौ त एकाएक भाइरल, यसबारे विशेष रिपोर्ट। बालेन्द्र शाह निरङ्कुश शासकको हुन्, ओलीसँग तुलना गर्न नै नसकिने महेश बस्नेतको भनाई। भारतले रविलाई प्रधानमन्त्रीकै स्तरमा किन दियो त सम्मान? विधिसम्मत विश्राम लिने केपी ओलीको अडान। सरकारबारे आरोपै आरोप, नयाँ जनादेशप्रति ओलीको आक्रोश, भने सरकार असंवैधानिक छ। नेकपा सांसदले प्रधानमन्त्रीलाई भने नेपाल भारत बीच मनमुटाव गराएर विध्वंस मच्याउने हरकत नगर। लुम्बिनीमा मन्त्री परिषद पुनर्गठन, एमालेका 4 र जसपाका 1 गरी 5 जना नयाँ मन्त्रीहरू नियुक्त। प्रधानमन्त्रीले माफी माग्नुहुन्न, बजेट बहुमतबाट पारित गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। हर्क साम्पाङलाई लाग्यो निकै ठुलो झड्का, 102 जनाले श्रम सांस्कृतिक पार्टी छोडेको घोषणा। सरकारको बजेट परम्परागत लक्ष्य अनुसार आर्थिक वृद्धि सम्भव नभएको सुरेन्द्र पाण्डेको भनाई। नयाँ राष्ट्रवादी पार्टी बनाउँदै राप्रपाबाट छुटेर धवल शमशेर जबराले जेनजीहरूसँग गरे छलफल। सांसदको एक त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले जसले भारतीय विदेश मन्त्रालयलाई डिफेन्स मोडमा पुर्याइदियो, भारत झुक्दै नेपालको जित हुँदै। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले केही सल्लाह सुझाव भई छाड्न नभुल्नुहोला। आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, अझै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अहंकार घटेन, विकल्प खोज्ने नेताहरूलाई सार्वजनिक मञ्चबाटै धम्की दिएका छन्। एमाले भित्र अहिले दुई थरी कुरा भइराखेको छ, एक पार्टी पुनर्गठन, दोस्रो वामपन्थी एकता। यी दुई कुरालाई सङ्केत गरेर नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 15 जेठ 2083 मा 46 पेज लामो अन्तर्पार्टी निर्देशन 2 आपनी जारी गरेका थिए। एमालेको सचिवालय बैठकको निर्णयपछि जारी आपनीमा पनि दुईवटा कुरा निकै महत्त्वको साथ लेखेका छन्। एक, पार्टी पुनर्गठन हुन्छ, दोस्रो कार्यकर्तालाई पार्टी नछोड्न आग्रह। अध्यक्ष ओलीले यस्तो बेला आपनीमा पुनर्गठनको कुरा गरे जति बेला सचिवालयभित्रै अप्ठ्यारोमा पारेका थिए। ओलीलाई काँध थाप्ने उपाध्यक्ष विष्णु पौडेल मात्र होइन, पृथ्वी सुब्बा गुरुङ पनि विपक्षी मोर्चामा उभिए। सचिवालय बैठकमा 8 वैशाखबाट सुरु भएको सचिवालय बैठकमा सुरुमै केपी ओलीको विकल्पमा छलफल भएको थियो। सचिवालयका केही सदस्यले पनि पहिला नै अनौपचारिक छलफल पनि गरेका थिए। ओलीको विकल्प खोज्ने एजेन्डामा भने हुन त महासचिव शङ्कर पोखरेल पनि ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएर उपाध्यक्ष पौडेलसँग जोडिएका थिए। तर पछिल्ला दिनमा उनी बीचमा बसेर ओलीको विकल्प खोज्ने तर विधिसम्मत भनेर ओलीकै कित्तामा पुगेका छन्। नेता विष्णु रिमालकै कित्तामा पोखरेल उभिएपछि ओलीलाई राहत मात्रै मिलेको छैन, ठूलो स्वर गर्ने हैसियत पनि निर्माण भएको छ। त्यही बलमा केपी ओलीले चुनाव पछिको पहिलो सार्वजनिक कार्यक्रममा हिजो विकल्प नखोज्न नेताहरूलाई सार्वजनिक रूपमै धम्की दिएका छन्। आफ्नी जारी भएको 5 दिनपछि 20 जेठमा काठमाडौँमा आयोजित एक कार्यक्रममा ओलीले भने पार्टी अप्ठ्यारोमा परेका बेला नेतृत्व छाड्दिन, आफू भागेर हिँड्ने प्रवृत्तिको मान्छे नभएको भन्दै कार्यकर्तालाई सन्देशभन्दा बढ्ता नेताहरूलाई धम्की दिने शैलीमा केपी शर्मा ओली प्रस्तुत भएका छन्।
दायाँ बायाँ विकल्प खोज्ने नेताहरू विष्णु पौडेल, रघुजी पन्त, योगेश भट्टराई र पछाडिपट्टि शेरधन राई सहितका नेताहरूलाई राखेर ओलीले सन्देशभन्दा धेरै धम्की दिन खोजेको देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता भारतको सेना नेपाल छिरिसक्यो, बालेनले सांसदमा उभिएर माफी माग्नुपर्ने हर्क साम्पाङले बताएका छन्। हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सांसदमा उभिएर माफी माग्नुपर्ने बताएका छन्। हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै भारतको सेना नेपाली भूमिमा प्रवेश गरिसकेको दावी गरेका छन्। उनले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी विषयमा जिम्मेवार पदमा रहेका व्यक्तिहरूले तथ्य र प्रमाणका आधारमा मात्रै अभिव्यक्ति दिनुपर्ने उल्लेख गरेका छन्। उनले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले जनतामा भ्रम सिर्जना गरेको आरोप लगाउँदै त्यसबारे सांसदमा स्पष्ट जवाब दिन र आवश्यक परे माफी माग्न आग्रह गरेका छन्। प्रधानमन्त्रीको सीमा सम्बन्धी भनाइलाई लिएर यति बेला राजनीतिक विरोधमा पनि तातिएको छ। तर दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्रीको भनाइ सत्य साबित भएको छ। यति बेला दर्शक महानुभावहरू, 7 हाई प्रोफाइल प्रकरणमा सीआईबीको अनुसन्धान जारी रहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आर्थिक अपराध, बैंकिङ कसुर, सङ्गठित अपराध तथा सार्वजनिक सम्पत्तिको दुरुपयोगसँग सम्बन्धित 7वटा चर्चित तथा उच्च प्रोफाइल प्रकरणमा अनुसन्धान जारी राखेको जनाएको छ। अनुसन्धानको दायरामा पूर्व मन्त्री, बैंकका उच्च अधिकारी, ठूला व्यवसायी तथा विभिन्न कम्पनीका सञ्चालकहरू परेका छन्। सीआईबीले पछिल्लो समय 7वटा महत्त्वपूर्ण र चर्चित प्रकरण अनुसन्धानको चरणमा रहेको छ। तीमध्ये सरकारी कागजात किर्ते गर्ने, अरबौं रुपियाँ बराबरका सामान निर्यात गरिएको आरोप, नेपाल ट्रस्टको जग्गा लिज प्रकरण, बैंकिङ कसुर, चर्चित फेक रेस्क्यु प्रकरण, स्मार्ट सेलसँग सम्बन्धित आर्थिक अपराध तथा सार्वजनिक खरिद अनुगमन कार्यालयसँग जोडिएको ठेक्का अनियमितताको मुद्दा प्रकरण प्रमुख रहेका छन्। यसैबीच यता रवि लामिछाने फर्किए लगत्तै परराष्ट्र मन्त्री शिशिर खनाल भारत भ्रमण जाने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण सम्पन्न भएसँगै परराष्ट्र मन्त्री शिशिर खनालले भारतको औपचारिक भ्रमण गर्ने तयारी गरेका छन्। मन्त्री खनालको भ्रमणमा नेपाल र भारत बीचका प्राथमिक सरकारका विषयमा विस्तृत छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीचका महत्त्वपूर्ण मुद्दाहरू समाधान गर्न नयाँ दृष्टिकोण प्रस्ताव गरेपछि नेपाल र भारतको यति बेला दर्शक महानुभावहरू लय नै फरक हुने जानकारी प्राप्त भएको छ। विकास कूटनीतिको नयाँ युगमा सहकार्यको प्रतिबद्धता समेत दुई देशका शीर्ष नेताहरूले गरेका छन्। 5 दिने भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेटवार्ता अत्यन्त फलदायी र सकारात्मक भएको बताएका छन्। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा बुधबार भएको झन्डै 1 घण्टा लामो भेटवार्तामा नेपाल र भारतको सम्बन्ध थप सुध्रिएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताएको बताइएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा सम्बन्धी विवादित अभिव्यक्तिबारे सदनमा स्पष्टीकरण नदिने भएका छन्। राष्ट्रिय सभाको कार्यव्यवस्था परामर्श समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले प्रधानमन्त्री आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिन संसदमा नआउने बताउँदै यस्तो जवाब फर्काएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको सीमाबारे संसदमा दिएको अभिव्यक्ति विवादित बनेको छ। यही विषयमा स्पष्टीकरणसहित माफी माग्नुपर्ने भन्दै राष्ट्रिय सभाको बैठक केही दिनबाट यता अवरुद्ध रहेको छ। सोही बैठक खुलाउने विषयमा भएको तीन दलको छलफलमा अर्थमन्त्री वाग्लेले प्रधानमन्त्री संसदमा आएर माफी नमाग्ने भएकाले बैठक सञ्चालन गर्न भनेका थिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा संसदीय दलका नेता झाकु प्रसाद सुवेदीले प्रधानमन्त्री संसदमा भनाई सच्याउन नआउने जानकारी अर्थमन्त्रीले गराएको बताए। हामीले प्रधानमन्त्रीले संसदमा आएर माफी माग्नुपर्दछ भन्यौँ, तर अर्थमन्त्रीले प्रधानमन्त्रीको अभिव्यक्तिको विषयमा परराष्ट्र मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ। प्रधानमन्त्री माफी माग्न आउनुहुन्न भन्नुभयो, सुवेदीले भनेका छन्। उहाँको जोड सांसद चलाउँ थियो। तर काङ्ग्रेस, नेकपा एमाले र नेकपाको अर्थमन्त्रीले भनाइलाई विश्वास गर्न नसकिने भन्दै प्रधानमन्त्री नै आएर आफ्नो अभिव्यक्ति सच्याउँदै फिर्ता लिनुपर्ने अडान राखेका थिए। त्यसपछि अर्थमन्त्रीले बैठक चल्न नदिने हो भने आफूहरूले प्रतिनिधि सभाबाट बजेट पास गर्ने बताएर निस्किने बताएका छन्। बजेट पास गर्ने हो, प्रतिनिधि सभाबाट बहुमतबाटै पास गराउँछौँ, राष्ट्रिय सभाले जेसुकै गर्नुहोस् भन्ने आशयको अभिव्यक्ति अर्थमन्त्रीले दिनुभएको थियो, सुवेदीले बताए। आइतबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूलाई प्रश्न गर्न लगाएर प्रधानमन्त्री बालेन्द्र शाहले त्यसको जवाब दिने क्रममा नेपाल सीमा भारत सीमा सम्बन्धी दिएको जवाब विवादमा परेको थियो। श्रम सांस्कृतिक पार्टीका प्रमुख सचेतक एवं महासचिव आर्यन राईले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्रीले त्यस्तो जवाब दिएपछि विवाद बनेको बताइएको छ। यता भने जुन प्रधानमन्त्री बालेन्द्र शाहले सांसदको त्यो अभिव्यक्तिलाई जसले भारतीय विदेश मन्त्रालयलाई समेत डिफेन्सिभ मोडमा पुर्याइदिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले बिदाको दिन सांसद पुगेर चालेको यो रिभर्स कूटनीतिको कदमले वर्षौंदेखि विज्ञप्तिमै सीमित रहने सीमा विवादलाई टेबलसम्म पुग्न बाध्य बनाएको छ। नयाँ दिल्लीको फेरिएको बोली यसकै एउटा बलियो प्रमाण देखिएको हो। परम्परागत कूटनीतिमा एउटा स्थापित मान्यता छ, आफ्नो दाबी बलियो बनाउन विपक्षीमाथि लगातार आरोप थुपारिरहनु पर्दछ। तर प्रधानमन्त्री बालेन्द्र शाहले आइतबार प्रतिनिधि सभाको रोस्टममा उभिएर ठ्याक्कै यसको उल्टो गरिदिएका हुन्। उनले नेपाल भारत सीमा विवादको कसिलो गाँठ फुकाउन रिभर्स डिप्लोमेसी उल्टो कूटनीतिको साहसिक प्रयोग गरेका हुन्, जसको पराकम्प अहिले नयाँ दिल्लीसम्म पुगेको छ। विगतमा नेपालले लिपुलेक र लिम्पुवाधुरामा आफ्नो दावी पेश गर्दा कडा शब्दमा खारेज गर्ने भारत यसपटक भने रक्षात्मक डिफेन्सिङ मोडमा पुगेको देखिएको छ। यस क्रममा दुईवटा रणनीतिक कुराहरू अगाडि सारेका थिए। पहिले नेपालले पनि भारतको जग्गा मिचेको छ र दोस्रो यो समस्या बेलायतले ब्रिटिस इन्डिया छाड्दादेखिको भएकाले यसमा बेलायत सरकारले पनि सरकार राख्नु पर्दछ। आफैले जग्गा मिचेको स्वीकार गर्ने प्रधानमन्त्रीको यो अप्रत्याशित कार्डले भारतलाई चकित बनायो। सधैँ नेपालले एकतर्फी दावी गर्यो भन्दै आएको दिल्ली यसपटक नेपालका प्रधानमन्त्रीको सोही बयान र परराष्ट्र मन्त्रालयको वक्तव्यलाई गम्भीरतापूर्वक अध्ययन गर्न बाध्य भयो, प्रवक्ता जयसवालले बताएका छन्। भारत नेपाल सीमाको लगभग 98% हिस्सा निर्धारित भइसकेको छ। तैपनि केही हिस्सामा समस्या छन् जसलाई सुल्झाउन बाँकी छ। लिपुलेकको नक्सा जारी हुँदा आक्रोशित बन्ने भारतले यसपटक सुस्ता र अन्य क्षेत्रमा सीमा समस्या रहेको कुरा सहजै स्वीकार गर्नु र टोन डाउन गर्नुलाई कूटनीतिक वृत्तमा ठूलो परिवर्तनका रूपमा हेरिएको छ। विशेष गरी गण्डक नदीको बहाव परिवर्तनका कारण नवलपरासीको सुस्तामा उत्पन्न स्थिति र 10 गजा नोम्यान्स ल्यान्डको अतिक्रमणलाई संयुक्त रूपमा मानचित्रण म्यापिङ भइरहेको जानकारी भारतले नै दिनुले संवादको ढोका खुलेको संकेत गर्दछ। तर दर्शक महानुभावहरू, नेपालमा भने उल्टै विरोध भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता नयाँ जनादेशप्रति केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। आक्रोशित हुँदै सरकार असंवैधानिक छ भनेका छन्। गत फागुन 21 को निर्वाचनमा पराजय भोगेपछि केपी शर्मा ओली आज पहिलो पटक सार्वजनिक कार्यक्रममा उपस्थित भएका हुन्। ओली निर्वाचन पराजयपछि प्रहरी नियन्त्रणमा परे। यही बीच अस्वस्थ भएका उनी ठ्याक्कै 3 महिनापछि बुधबार पार्टीको केन्द्रीय संगठन विभागले काठमाडौँको बबरमहल स्थित कार्की बेङ्कोटमा आयोजना गरेको राष्ट्रिय कार्यशाला मार्फत सार्वजनिक मञ्चमा उभिएका हुन्। निर्वाचन पराजय र पार्टीभित्र नेतृत्व परिवर्तनका साथै पार्टी पुनर्गठनको माग उठ्दै गर्दा केपी शर्मा ओली पुनः सक्रिय हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। केपी शर्मा ओलीले सम्बोधनका क्रममा सरकारलाई निकै गाली गरेका छन्। ओलीले 3 महिनापछि सम्बोधन गरे पनि फागुन 21 को निर्वाचन परिणामलाई स्वीकार गर्न मानेका छैनन्। उनले फागुन 21 मा एमाले र लोकतान्त्रिक शक्तिहरूको धक्का खाएको व्याख्या गरेका छन्। तर ओली भदौ 24 को आन्दोलनलाई सुनियोजित अपराधको रूपमा पनि टिप्पणी गरे। ओलीले बालेन नेतृत्वको सरकार बनेको 2 महिना बिति नागी नसक्दा पनि संवैधानिक मान्यता दिन नसकिने जिकिर गरे। 3 महिनामा अनेक अप्ठ्यारा पार गरेका ओली केपी शर्मा ओलीले फागुन 21 को निर्वाचनमा पराजय भए लगत्तै फागुन 29 गते आफ्ना बुबा गुमाए। निर्वाचनको नतिजा आउँदै गर्दा फागुन 21 गते उनका बुबा मोहन प्रसाद ओलीको निधन भएको थियो। त्यस्तै जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोगको सिफारिस अनुसार ओली चैत 13 गते पक्राउ परे। प्रहरी नियन्त्रणमै रहेका बेला अस्वस्थ समेत भएका थिए। बालेनको विवादित अभिव्यक्तिप्रति केपी शर्मा ओलीले यो राष्ट्रघात भएको बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रियताको सवालमा खरो पात्र भए तापनि उनले राजनीतिक गर्न नछाडेको देखिएको छ। नयाँ जनादेशप्रति केपी शर्मा आक्रोश हुँदै सरकार असंवैधानिक छ र देशद्रोही छ भन्दै गम्भीर आरोप समेत लगाएका छन्। यता विधिसम्मत विश्राम लिने केपी शर्मा ओलीले अडान लिएका छन्। सरकारबारे आरोपै आरोप लगाएका ओलीबारे तपाईहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने प्रधानमन्त्री सरह नै रवि लामिछानेलाई स्वागत गरेको भारतले यति बेला नेपालप्रति झुकाव राखेको देखिएको छ। नेपाल भारत बीचका विषयको लिस्ट बनाऊ, टाइमलाइन दिएर काम गरौँ भनेर नरेन्द्र मोदीले नै भनेको खुलासा भएको छ। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासपा सभापति रवि लामिछानेसँगको भेटमा मोदीले दुई देशबीचका विषयलाई प्राथमिकता दिएर काम गर्न प्रतिबद्ध रहेको जिकिर गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत बीचका विभिन्न विषयको सूची तयार पारेर काम गर्न आफू तयार रहेको बताएका छन्। भारत भ्रमणमा रहेका सत्तारूढ दल रासपाका सभापति रवि लामिछानेसँगको भेटमा मोदीले दुई देशबीचका विषयलाई प्राथमिकता दिएर काम गर्न प्रतिबद्ध रहेको जनाएका हुन्। हिजो पार्टी सभापति सहित हामीले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट्यौँ। हिजो भारतका गृहमन्त्री परराष्ट्र मन्त्रीसँग पनि भेट्यौँ। भाजपाको निमन्त्रणामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सहित हामी भारत आएका हौँ। मोदीलाई उद्धृत गर्दै रासपा विदेश विभाग प्रमुख दीपक बोहराले भने, छलफलमा नेपाल भारतसँग भएका विषयहरूको लिस्ट बनाऊ, यसको प्राथमिकता दिउँ, टाइमलाइन दिउँ, हामी काम गरौँ, हामी काम गर्छौँ भनेर प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ, उनले बताएका छन्। रासपा सभापति 5 दिने भ्रमणको क्रममा भारतमा छन्। जेठ 18 गते भारत प्रस्थान गरेका लामिछाने नेतृत्वको भ्रमण टोलीमा उनकी पत्नी निकिता लगायतका शीर्ष नेताहरू समेत रहेका छन्। यसैबीच यता नेकपा एमालेका नेता महेश बस्नेतले बालेन निरङ्कुश शासक हुन्, ओलीसँग तुलना हुनै नसक्ने बताएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेन्द्र शाह र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच कुनै पनि अर्थमा तुलना हुन नसक्ने दावी गरेका छन्। बुधबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता बस्नेतले प्रधानमन्त्री बालेनको कार्यशैली अधिनायकवादी र निरङ्कुश भएको बताएका छन्। बस्नेतले अध्यक्ष केपी ओलीलाई एक अनुभवी राष्ट्रवादी र लोकतन्त्रवादी नेताका रूपमा चित्रण गर्दै प्रधानमन्त्री बालेनले मुलुकमा महँगी र आतंक मात्रै सिर्जना गरेको आरोप लगाएका छन्। केपी शर्मा ओली राष्ट्रवादी र लोकप्रियतावादी नेता हुनुहुन्छ, जसले लोकतन्त्रका लागि 14 वर्ष जेल जीवन बिताउनुभयो। बस्नेतले सुनाए, तर प्रधानमन्त्री बालेन्द्र शाह लोकतन्त्र विरोधी र निरङ्कुश शासक हुन्। यी दुई बीच तुलना हुन सक्दैन। सचिव महेश बस्नेतले प्रधानमन्त्री बालेनको नेतृत्वमा मुलुकमा महँगी अत्याधिक बढेको र दैनिक उपभोग्य वस्तुदेखि हवाई यातायातसम्मको मूल्य आकाशिएको समेत उनले दावी गरेका छन्। बालेनले गरिब जनताको पक्षमा काम गर्नुको साटो दलाल, नोकरशाही र पुँजीपति वर्गलाई मात्र प्रश्रय दिएको जानकारी उनले दिए। थप भने उनले बालेनले अहिले विकास कहाँ पुर्याए, महँगी।